जल तथा मौसम विज्ञान विभागले असोज 20 गतेसम्म देशका विभिन्न ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको जनाउँदै सचेत रहन सबैमा आग्रह गरेको छ। वर्षासँगै पहिरोको पनि जोखिम भएकाले विभागले राति यात्रा नगर्न आग्रह गरेको हो। सडक विभागले पनि राति यात्रा नगर्न सुझाउँदै मातहतका सम्पूर्ण कार्यालयका कर्मचारीहरूलाई विपद प्रतिकारका निम्ति तयार रहन आह्वान गरेको छ। लगातारको वर्षाका कारण हुन सक्ने जोखिम न्यूनीकरणका लागि शहीद मार्ग र रोल्पाका भित्री सडकमा रातिको समयमा सवारी सञ्चालनमा रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालयको निर्णय अनुसार घोराही होलेरी घरती गाउँ सडकमा रातिको समयमा सवारी सञ्चालनमा रोक लागेको छ। प्रमुख जिल्ला अधिकारी वासुदेव अधिकारीले वर्षा अत्यधिक भएर रातिको समयमा जोखिम हुने भएकाले शहीद मार्ग र ग्रामीण सडकमा बेलुका 6 बजेदेखि बिहान 5 बजेसम्म सवारी साधन सञ्चालनमा रोक लगाएको जानकारी दिनुभएको छ। गैरातीदेखि सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। यो क्रम 21 गतेसम्म कायम रहने प्रशासनले जनाएको छ।